सुन्दरबजार नगरपालिका 9 भोटोयारको भक्ति नमुना माविमा सञ्चालित विशेष कक्षामा अध्ययनरत विद्यार्थीका लागि छात्रावास र विद्यालय भवन निर्माण गरिने भएको छ। बालबालिकाको पठन पाठन सहज बनाउन बेलायत स्थित सुस्त श्रवण समूहले पहाड ट्रस्ट नेपाल पोखराको समन्वयमा छात्रावास र विद्यालय भवन निर्माण गर्न लागेको विद्यालयले जनाएको छ। 40 लाख लागतमा निर्माण हुन लागेको छात्रावासका लागि बेलायत स्थित सुस्त श्रवण समूह डेफले नेपाल एक्सपेडिसन 2018 गठन गरेको छ। विद्यालयको 4 रोपनी 13 आना 0 पैसा एक दाम जग्गामा छात्रावास निर्माण गरिने भएको छ। भवन निर्माण स्थलको डेफ नेपाल एक्सपेडिसन 2018 का टिम लिडर डेभिड लवटन सहितको टोलीले जग्गा अवलोकन गरेको छ। गत वर्ष तनहुँको दमोलीमा बहिरा सुस्त श्रवण विद्यार्थीका लागि विद्यालय निर्माण गरेको बेलायती सुस्त श्रवण समूहले यस वर्ष लमजुङमा छात्रावास सहितको विद्यालय निर्माण गर्न लागेको हो। उक्त छात्रावास सहितको विद्यालय भवनको निर्माण कार्य 2020 सालसम्म सकिने टोली प्रमुख डेभिडले बताउनु भएको छ। बहिर सुस्त श्रवण तथा सुस्त मनस्थिति बालबालिकाको शैक्षिक अवस्थाबारे बुझ्न आउँदा बालबालिकाको पठन पाठनमा समस्या भएको जानकारी पाएकाले बालबालिकाको पठन पाठन सहज बनाउन बेलायतमा सहयोग सङ्कलन थालिएको डेभिडले बताउनु भएको छ। डेफ नेपाल एक्सपेडिसन 2018 का प्रतिनिधि हेलेन एन्ड्रुजले समाजमा बहिरा सुस्त श्रवण तथा अन्य मानिस समान हुन् भन्ने सन्देश फैलाई उनीहरूको शिक्षाको विकास गर्न उक्त श्रवण र उक्त अभियान सञ्चालन गरिएको बताउनुभयो। सुन्दरबजार नगरपालिकाका प्रमुख जनकराज मिश्रले बहिरा तथा सुस्त श्रवण बालबालिकाको पठन पाठन सहजताको नगरपालिकाले सहयोग गर्ने बताउनुभयो। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष मोती प्रसाद गुरुङले कक्षा कोठा सानो भएको र विद्यार्थी बढ्दै जाँदा उनीहरूले सिक्ने वातावरण नभएको भन्दै छात्रावास बनेपछि विद्यार्थीले गुणस्तरीय शिक्षा पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। पहाड ट्रस्टको समन्वयमा टोलीले भवन निर्माण गर्न लागेको गण्डकी प्रदेश बहिरा संघ कार्यक्रम अधिकृत रमेश कार्कीले बताउनुभयो।
र अहिले हामीहरूले पहाड ट्रस्ट नेपालको र डिफ नेपाल EXPEDITION 2018 group को समूहबाट हामीहरूले लमजुङ बहिरा सङ्घसँग समन्वय गरेर बहिरा स्कुल भवन बनाउने भन्ने कुरा चाहिँ अगाडि बढाएका छौँ। अब त्यो विषयमा चाहिँ आज हामीहरू यो लमजुङमा बहिरा तथा सुस्त श्रवण विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूसँग हामीले चाहिँ जग्गा खाली भएको ठाउँमा हामी आयौँ, हामीले हेऱ्यौँ, अवलोकन गऱ्यौँ। हेर्दा यहाँ धेरै राम्रो जस्तो हामीलाई अनुभव भयो। र अब हामीहरूले त्यो विषयमा भवन बनाउने विषयमा हामीले छिटै काम अगाडि बढाउने कुरा चाहिँ गरिरहेका छौँ। त्यो पैसा सहयोग कुरा, आर्थिक सहयोगको कुरा चाहिँ पहाड ट्रस्ट नेपाल र डिफ नेपाल एक्सपेडिसन 2018 सम्मको व्यक्तिहरूबाट मिलाएर हामीहरूले चाहिँ भवन निर्माण गर्ने कुरा चाहिँ अगाडि बढाएका छौँ। पक्का पनि अब यहाँ लमजुङ बहिरा सङ्घ, बहिरा साथीहरू, बहिरा भाइ बहिनीहरूको भविष्य उज्यालो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद, नमस्ते।
बहिरा विद्यार्थीहरूको लागि छुट्टै भवन निर्माण नहुँदा पठन पाठनमा समस्या भएको विद्यालयका स्रोत शिक्षक प्रेमनिधि सापकोटाले बताउनुभयो।
आज यस कार्यक्रमको भेला अथवा उद्देश्य चाहिँ लमजुङ जिल्लामा रहेका बहिरा भाइ बहिनीहरूलाई एउटा विद्यालय भवन, अब अपाङ्ग मैत्री विद्यालय भवन बनाउने र त्यो भवनमा बहिरा बालबालिकाहरूलाई पढ्न पाउने, बस्न पाउने सबै सेवा सुविधा सम्पन्न हुनेछ भन्ने लागेको छ।
अब छिट्टै नै यो कार्यक्रम अगाडि बढ्छ। 40 लाखको इस्टिमेटमा के अरे सुन्दरबजार नगरपालिका वडा नम्बर 8 अन्तर्गत पुरानो छात्रावास भन्ने ठाउँमा यो बिल्डिङ बन्दैछ। सहयोग युके बैरा समूह र पहाड ट्रस्ट नेपाल।
भक्ति नमुनामा सञ्चालित विशेष कक्षामा 35 जना विद्यार्थी अध्ययनरत रहेको विद्यालयका प्रधानाध्यापक यज्ञराज घिमिरेले बताउनुभयो। 2061 सालबाट कान नसुन्ने र मुख नबोल्ने विद्यार्थीका लागि विशेष कक्षा सञ्चालन गरिएको हो। कक्षा 1 देखि 5 कक्षासम्म पढाइ हुने विशेष कक्षामा लमजुङ सहित छिमेकी जिल्लाका तनहुँ र गोर्खाका बालबालिकाहरू पढ्दै आएका छन्। विशेष कक्षाका लागि विद्यालयले 3 जना विशेष शिक्षकको व्यवस्था गरेको छ।
बर्खा सकिएर हिउँद लागिसक्यो। हिमालमा हिउँ पग्लन थालेको छ। खोला नालामा पानीको बहाव घट्दै गएको छ। तर लमजुङको मर्स्याङ्दी गाउँपालिका च्याम्चेमा रहेको बुङ छहरा भने सदाबहार छङछङ गर्दै झरिरहेको छ। विश्वविख्यात अन्नपूर्ण पदमार्गमा रहेको बुङ छहराले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गरिरहेको छ। अन्नपूर्ण पदमार्गमा पैदल तथा सवारी साधनमा हिँड्ने पर्यटक एक पटक बुङ छहरामा नरोकी धरै पाउँदैनन्। बढेमाको भिरमा छङछङ गर्दै झरेको छहरालाई पृष्ठभूमि पार्दै तस्बिर लिनेहरूको भिड पनि निकै बढेको छ। स्थानीय आशा तामाङका अनुसार छहरा हेर्न रोकिने पर्यटकका कारण होटल व्यवसाय समेत चम्किएको छ। दैनिक 300-400 पर्यटक ओहोरदोहोर गर्छन्। छहरा हेर्न रोकिने पर्यटकले आम्दानी बढाएको उहाँले बताउनुभयो।
तामाङ। अनि म चाहिँ के अरे भ्यू पोइन्ट होटलको सञ्चालक हुँ। अनि जस्तै हामी यहाँ होटल चलाएर बसेको। अनि यो पर्यटकहरू चाहिँ जस्तै दिनको 10-15वटा गाडी बाहिर 15-20वटा जति आउँछ। नरोकिकन कोही पनि जाँदैन, गएर हेरेरै मनोरञ्जन लिएरै जान्छ। अनि जस्तै के कतिजना एकदम मन खुसी भएर कति मान्छेहरू एकदम नरोकिकन चाहिँ जाँदैन कि सबै कुरा खाएर पनि जान्छ।
छहराको वारी च्याम्चेमा होटलहरू खुलेका छन्। लोकल कुखुरासँगको खाना, पेय पदार्थ, चिया कफी बेच्न व्यवसायलाई भ्याइ नभ्याइ छ। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुमन गुरुङले वडाभित्र पर्यटक लोभ्याउने यस्ता धेरै झरना रहेको बताउनुभयो। अन्नपूर्ण पदमार्गमा पर्ने गरी गाउँपालिकाभित्र धेरै झरना रहेका छन्। यी झरनाले पर्यटकलाई बाटो काटेको पत्तै नहुने वडा अध्यक्ष सुमन गुरुङले बताउनुभयो। झरनालाई अझै व्यवस्थित बनाउँदै पर्यटन प्रवर्धन गर्ने योजना बनाएको उहाँले बताउनुभयो।
यो चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 तागरीको च्याम्चेमा पर्ने बुङ छहरा हो। यसको आफ्नै महत्त्व छ। यो परापूर्वकालदेखि धेरै वर्षदेखि यो कला झरना बगिरहेको छ। अहिले यो मनाङ जाने अन्नपूर्ण रुटले गर्दाखेरि यो चाहिँ ठ्याक्कै बाटोले भेट्ने त्यो भएको हुनाले यहाँ धेरै पर्यटकहरू चाहिँ रोक्ने, यो छानामा फोटो खिच्ने अनि यहाँको चाहिँ व्यवसायहरूमा धेरै चाहिँ अहिले आर्थिक चाहिँ उन्नतिको चाहिँ एउटा पाटो बनेको छ। यसलाई चाहिँ अझै विकास राम्रोसँग विकास गर्नुको निम्ति हामी यहाँ पार्क निर्माण गर्ने कुरा छौँ। पोहोर वर्ष पनि हामीले गाउँपालिकाबाट केही बजेट छुट्यायौँ, यो वर्ष पनि हामीले 3 लाखको बजेट छुट्याएको छौँ। यसले चाहिँ यहाँ पर्यटकहरूलाई घुम्ने ठाउँमा एउटा पार्क निर्माण गर्ने र बाटोहरू निर्माण गर्ने, फोटो खिच्नलाई एउटा ठाउँहरू बनाउने यो खालको प्लानिङ हाम्रो भइरहेको छ। यसरी चाहिँ हाम्रो पार्कहरू निर्माण गरेर आन्तरिक बाह्य पर्यटकहरू हामीले धेरै भित्रायौँ भने आर्थिक समृद्धि हुने चाहिँ भविष्य हामीले यहाँ देखिरहेका छौँ। कम्तीमा पनि दिनमा 8-10 वटा यो खालको चाहिँ वातावरण बनाउन सकियो भने छिटै नै आर्थिक समृद्धि हुने सम्भावना देखिन्छ।
पर्यटकीय सिजन भएकाले पदमार्गमा दैनिक ठूलो संख्यामा पर्यटकहरू हिँडिरहेका छन्। भिरै भिरको बाटोमा मन सिरिङ्ग बनाउँदै हिँडेका पर्यटक आँखै अगाडि ठोकिने छहरा देख्दा दुःख कष्ट एकैछिनमा भुल्ने गरेको वडा नम्बर 5 का वडा अध्यक्ष लेखमान गुरुङले बताउनुभयो। छहराको नजिकै भिर मौरीको दर्जनौ गोला छन्। भिर मौरी र छहरा हेर्दै सेल्फी खिच्दै पर्यटकहरू घन्टौसम्म भुल्ने गरेको स्थानीयले बताउँछन्। बुङ छहराले बाह्य पर्यटक लोभ्याउन थालेपछि पछिल्लो समय त्यस क्षेत्रमा होटल व्यवसायहरू पनि फस्टाउँदै गएको छ। सदरमुकाम बेसीसरबाट 32 किलोमिटर दूरीमा पर्ने यस छहरा बर्खामा निकै ठूलो र उत्कृष्ट देखिन्छ। बाह्रै महिना रहिरहने छहरालाई थप प्रवर्धन गर्न गाउँपालिकाले 1 लाख सहयोग गरेको छ। सो रकमले छहरासम्म जाने बाटो बनाइने भएको छ। छहरालाई थप व्यवस्थित गर्न सके पर्यटकको मुख्य आकर्षण बन्ने मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो।